एमसीसी बारे अमेरिकी राजदूतलाई मन्त्री भुसालको कडा जवाब। एमाले महाधिवेशनबाट अध्यक्ष र केन्द्रीय सदस्य मात्र निर्वाचन गर्ने, एमालेमा स्थायी कमिटी हटाउने सचिवालयको प्रस्ताव। भारतबाट 9,93,000 बराबरको नक्कली नेपाली नोट लिएर आएका 3 जना पक्राउ। पत्याउनै नसकिने त्यो अचम्मको घटना, दाजुभाइको एकै ठाउँमा एकै प्रकृतिको मृत्यु। अविश्वासको प्रस्ताव फिर्ता गर्न माग गर्दै सत्ता पक्षका सांसद सर्वोच्चमा। संयुक्त राष्ट्रसङ्घको चेतावनी, 2030 सम्म 1.5 सेन्टिग्रेड तापक्रम बढ्ने, मानवले ठूलो सङ्कटको सामना गर्नुपर्ने। महाराष्ट्रमा बढ्यो डेल्टा प्लस भेरिएन्ट केस, भारतमा थपिए 35,000 संक्रमित। मृगौला तस्करमा संलग्न 3 जना पक्राउ, 5 लाखमा बिक्री गरेको खुलासा। हराएको मोबाइल भेटिएपछि भारतीय युवकले भने नेपाल प्रहरी भारतीय प्रहरी जस्तो रहेनछ। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, खबर निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर निरन्तर रूपमा हामीसँग जोडिनुहोला। जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालसँग नेपालका लागि अमेरिकी राजदूत हेनरी बेरीले शिष्टाचार भेट गरेका छन्। मन्त्रालयमा भएको भेटमा उनीहरूबीच आपसी हित र चासोका विषयमा छलफल भएको ऊर्जा मन्त्रीको सचिवालयले जनाएको छ। यो अवसरमा राजदूत बेरीले ऊर्जा एवं जलस्रोतका क्षेत्रमा नेपाललाई आफ्नो देशको आर्थिक तथा प्राविधिक सहयोग रहेको बताउँदै आगामी दिनमा थप सहकार्य हुने विश्वास व्यक्त गरे। एमसीसी नयाँ कार्यक्रम नभएको र यस विषयमा आफूहरू स्पष्ट पार्न तयार रहेको बताउँदै भने एमसीसी बारे कुनै पनि कुरा प्रश्न पार्न हामी तयार छौँ। यसको उद्देश्य सिप र ज्ञान हस्तान्तरण गर्नु हो। जवाफमा मन्त्री भुसालले नेपालको विकास निर्माण र विपदका बेला अमेरिकी सरकार र जनताले पुर्याएको सहयोगप्रति धन्यवाद व्यक्त गरिन्। उनले भनिन्, अमेरिकी सरकारले कोभिड-19 विरुद्धको खोप उपलब्ध गराएर सहयोग गरेको छ, यसप्रति हार्दिक धन्यवाद छ। एमसीसी बारे राजदूतले गरेको आग्रहप्रति मन्त्री भुसालले जनता र राष्ट्रको हितमा नेपालले सहयोग स्वीकार गर्ने बताइन्। उनले भनिन्, एमसीसीको विषयमा पार्टी सरकार र संसदले निर्णय लिन्छ, यो विषयमा उपयुक्त समयमा छलफल होला। जलवायु परिवर्तनका विषयमा अमेरिकी सरकारले गरेका निर्णयले विश्वलाई फाइदा पुग्ने बताउँदै मन्त्री भुसालले जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि विश्व एकजुट हुनुपर्ने बताएकी छन्। नेकपा एमाले अब महाधिवेशनबाट एक अध्यक्ष सहित 225 जना केन्द्रीय सदस्य निर्वाचित गर्ने भएको छ। बाँकी पदाधिकारी केन्द्रीय सदस्यले चुन्नेछन्। सोमबार बसेको एमाले स्थायी कमिटी बैठकको प्रस्तावलाई केन्द्रीय कमिटीमा पारित गरिएपछि अब एमालेको संगठनात्मक ढाँचामा परिवर्तन हुने भएको छ। पदाधिकारीको संख्यामा पनि हेरफेर गरिएको छ। अब एकजना अध्यक्ष, दुईजना उपाध्यक्ष, एकजना महासचिव, उपमहासचिव 2 र सचिव 7 जना रहने भएका छन्। केन्द्रीय कमिटीमा वैकल्पिक सदस्यको व्यवस्था हटाउने, केन्द्रीय कमिटीले मनोनित गर्न सक्ने, केन्द्रीय कमिटीको सदस्य संख्या बढीमा 10% कायम गर्ने व्यवस्था गरिएको छ। केन्द्रीय कमिटी तथा केन्द्रीय निकायको निर्वाचनमा समावेशिता र समानुपातिक तथा प्रादेशिक सन्तुलन कायम गर्ने व्यवस्था गरिएको छ। लामो समयदेखि प्रचलनमा रहेको पोलिट ब्युरोको व्यवस्था पनि हट्ने भएको छ। 1000 दरको 9,53,000 बराबरको नक्कली नोटसहित 3 जना रौतहटबाट पक्राउ परेका छन्। प्रहरी चौकी मठिया मुललियाबाट खटिएको प्रहरीको गस्ती टोलीले रौतहट इस्नाथ नगरपालिका वार्ड नम्बर 4 मा रहेको काली मन्दिर नजिकै पैदल र सवारी साधनबाट आवतजावत गर्ने मानिसहरूलाई रोकेर चेकजाँच गर्दा भारतबाट नेपालतर्फ पैदल आउँदै गरेका उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा धनेसा बटेश्वर गाउँपालिका।
4 बस्ने 38 वर्षीय शत्रुधन बरई ठाकुर, महोत्तरीको बर्दिवास नगरपालिका 9 बस्ने रञ्जित महत र महोत्तरीकै भडङ्गा नगरपालिका 4 बस्ने 25 वर्षीय दिपेन्द्र कुमार महतो रहेका छन्। प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको प्रहरी नायब उपरीक्षक नारायण प्रसाद चमरियाले बताएका छन्। लुम्बिनी प्रदेशसभामा दर्ता भएको अविश्वासको प्रस्ताव फिर्ता गर्न माग गर्दै सत्तारूढ दल नेकपा एमालेका सांसद सर्वोच्च अदालत गएका छन्। सरकारका प्रवक्ता एवं आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरीले काठमाडौँमा रहेका सत्ता पक्षका सांसदहरू रिट लिएर सर्वोच्च गएको पुष्टि गर्नुभयो। संविधानको धारा 168(1) अनुसार नियुक्ति मुख्यमन्त्री विरुद्ध 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन, तर संविधानसँग बाझिने गरी प्रदेशसभामा अविश्वास प्रस्ताव दर्ता र विशेष अधिवेशन आह्वान गरिएकाले हामी सर्वोच्च गएका हौं, उहाँले भन्नुभयो। सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले प्रदेश सांसद लीला गिरीले दिएको रिट दर्ता भएको जानकारी दिनुभयो। यसअघि सत्ता पक्षकै अधिवक्ता प्रवेश केसीले अविश्वास प्रस्तावमाथि छलफल गर्न बोलाइएको विशेष अधिवेशन रोक्न माग गर्दै सर्वोच्चमा पेश गरेको रिट सर्वोच्चका मुख्य रजिस्ट्रार लाल बहादुर कुँवरले दरपीठ गरिदिनु भएको थियो। रिट दिने अभिवक्ता केसीको हकदैया नहुने भन्दै उक्त रिट आइतबार दरपीठ गरिएको थियो। त्यसपछि लुम्बिनी प्रदेशको सत्तारूढ दल एमाले अविश्वास प्रस्तावमाथि छलफल गर्न प्रदेशसभाको अधिवेशन बोलाउने प्रदेश प्रमुखको निर्णय विरुद्ध अदालत गएको हो। अविश्वासको प्रस्तावमाथि छलफल गर्न साउन 27 गतेका लागि प्रदेशसभाको विशेष अधिवेशन आह्वान गरिएको छ। सत्तारूढ नेकपा एमाले नियुक्ति भएको पहिलो 2 वर्षसम्म मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव दर्ता हुन नसक्ने जिकिर गरेका छन्। मृगौला तस्करमा संलग्न भएको आरोपमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा काभ्रेको भुल्मु गाउँपालिका 8 का कुमार परियार, कुमारकै भाइ सुरेश परियार तथा पाँचखाल 10 का कुमार परियार रहेका छन्। उनीहरूलाई इलाका प्रहरी कार्यालय बनेपाको टोलीले पक्राउ गरेको हो। प्रहरीका अनुसार नक्कली नागरिकता बनाएर मृगौला तस्करी गर्दै आएका तिनैजना नातेदार हुन्। कुमार र सुरेश दाजुभाइ र अर्को कुमार सुरेशको साडुभाइ रहेको खुलेको छ। पीडितको जाहेरीका आधारमा मृगौला तस्करीमा संलग्न 3 जनालाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय बनेपाका प्रमुख प्रहरी निरीक्षक राजन कोइरालाले जानकारी दिए। बनेपा नगरपालिका वार्ड नम्बर 5 का 28 वर्षीय पुरुषको उजुरीको आधारमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। बनेपा नगरपालिका 5 का वडाध्यक्ष बलराम अधिकारीलाई सोही वडाका पीडित 28 वर्षीय एक युवकले आफ्नो मृगौला तस्करीहरूले बिक्री गराएको जानकारी गराएपछि प्रहरीले घटनामा संलग्नहरूको खोजी सुरु गरेको थियो। भारतको कोलकाता स्थित मुकुन्दपुरमा रहेको एमआरआई अस्पतालमा 5 लाख रुपैयाँमा आफ्नो मृगौला बिक्री गरी 2077 चैतमा ती युवक घर फर्किएका थिए। उनलाई दीपक श्रेष्ठ नामको नागरिकता दिलाएर दिदीको नाता लगाएर कल्पना श्रेष्ठलाई मृगौला दिन लगाइएको प्रारम्भिक अनुसन्धानमा देखिएको प्रहरीले जनाएको छ। हराएको वा चोरी भएको मोबाइल भेटिने सम्भावना निकै न्यून छ, तर नेपाल प्रहरीले एक भारतीय युवकको हराएको मोबाइल फेला पारेर बुझाएको छ। महानगरीय पर्यटन प्रहरीले मोबाइल फेला पारेर बुझाएको हो। हराएको मोबाइल फेला पारेपछि युवक शुभम वर्माले नेपाल प्रहरीलाई धन्यवाद दिँदै पत्र समेत लेखेका छन्। हिन्दी भाषामा लेखिएको पत्रमा उनले नेपाल प्रहरी पनि भारतको प्रहरी झैँ सोचेको, तर नेपाल प्रहरीले आफूलाई धेरै नै सहयोग गरेको बताएका छन्। उहाँको ट्याक्सीमा मोबाइल छुटेको रहेछ। त्यसपछि हामीले विभिन्न तरिकाबाट ट्याक्सी पत्ता लगाएर बुझाएका हौँ, पर्यटक प्रहरीका प्रमुख डीएससी तर्कराज पाण्डेले भने। साउन 21 गते मध्याह्नमा ठमेलबाट कालीमाटीमा ट्याक्सीबाट जाँदा उनको मोबाइल छुटेको थियो। त्यसपछि उनले प्रहरीमा जानकारी दिएका थिए। प्रहरीले सीसी क्यामेरा हेरेर ट्याक्सी नम्बर पत्ता लगाएको थियो। त्यही दिन राति 9:30 बजेतिर ट्याक्सी चालकले मोबाइल दिएका थिए। उसले मोबाइल दिँदा साइलेन्ट मोडमा थियो, तर युवकले आफूले मोबाइल साइलेन्टमा नराखेको बताएको थियो। मोबाइल पाएपछि उनी साह्रै खुसी भए। डीएसपी पाण्डेले भने, भारतमा हराएको मोबाइल पत्ता लगाउन निकै गाह्रो हुन्छ। मोबाइल हराएको जाहेरी लिन समेत भारतीय प्रहरीले आनाकानी गर्न सक्छ।
नेकपा एमाले स्थायी कमिटी खारेज गरेर सचिवालय राख्ने प्रस्ताव गरेको छ। आज बसेको केन्द्रीय कमिटी बैठकमा प्रस्तुत विधान संशोधनको प्रस्तावमा सचिवालयको प्रस्ताव राखिएको प्रवक्ता प्रदीप गेवालीले जानकारी दिए। पार्टीमा 225 सदस्यीय केन्द्रीय कमिटी र पोलिट ब्युरो रहने प्रस्ताव गरिएको उनले बताएका छन्।